फिल्म राम्रो छ, पारिवारिक फिल्म। मैले त धेरै पछाडि हेरेको। एकदम कमेडी पनि छ, इमोसन्स पनि छ, कलाकारहरूको अभिनय पनि एकदमै राम्रो, डायलग्सहरू पनि राम्रो छ र डिरेक्सन पनि होइन, निर्देशक नयाँ जस्तो लाग्यो मलाई, तर निर्देशकको निर्देशन पनि गोपाल दाई आउनु नि यहाँ, गोपाल कर्माचार्य दाई एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। मलाई असाध्यै कलाकारको अभिनयदेखि लिएर निर्देशक मैले सोधेँ नयाँ हुनुहुँदो रहेछ होइन, नयाँ हुँदा पनि अब म एकदम राम्रो फिल्म क्रिटिक्स त होइन, तर एउटा आम दर्शकको हिसाबले मलाई राम्रो लाग्यो सिनेमा, मलाई एकदम राम्रो। हाँसे पनि इमोसनल पनि भएँ, राम्रो छ। समग्रमा मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाए जस्तो लाग्छ। हाम्रो एउटा अझ ग्रामीण परिवेशलाई यसले अझ बढी झल्काएको छ। यो चाहिँ मलाई लाग्छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो फेरि अलग कुरा होला, तर मलाई भन्नुहुन्छ भने मैले भनिहालेँ म असाध्यै राम्रो फिल्म क्रिटिक्स त होइन, तर मलाई राम्रो लाग्यो। हेरुन्जेलसम्म कहीँ पनि बोर नलाग्ने सरर भएको जस्तो मलाई महसुस भयो। गायकका रूपमा एउटा इतिहास रच्न सफल हुनुभएको रामकृष्णजी अब निर्माताको रूपमा पाइला चाल्नु भएको छ। मलाई विश्वास छ उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। उहाँलाई पर्फेक्सन के हो भन्ने कुरा थाहा छ। मेरो एकदमै शुभकामना छ मेरो मित्रलाई, एकदमै धेरै शुभकामना छ। कसैलाई कसलाई के भनेर रमाइलो लाग्छ, कसलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको यो इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ, अरू केही भन्नु पर्दैन। म तपाईँहरूलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे।